भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाजुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मान्य श्री कृष्ण प्रसाद खनाल श्रेष्ठ उहाँहरूलाई, मान्य विजय सुवेदी, मान्य कृष्ण, त्यसै गरी प्रमुख कृष्ण कुमार डलाकोटी उपमेयर पार्वती शाह ठकुरीज्यूलाई पनि मञ्चमा मैले आमन्त्रण गर्न चाहन्छु।
गाउँमा कार्यक्रम छ भन्ने सुने, बिहानै थाहा पायो।
विद्यालय अन्तर्गत हाम्रो चारवटा आङ्गिक क्याम्पसहरू छन्। त्यो चारवटा आङ्गिक क्याम्पसहरूमा अब एउटा क्याम्पस थपेर पाँचवटा आङ्गिक क्याम्पसहरू बनाउने योजना चाहिँ त्रिभुवन विश्वविद्यालयको रहेको छ। र अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस भएको हिसाबले यो त्रिभुवन विश्वविद्यालयकै इन्जिनियरिङ क्याम्पसको रूपमा रहनेछ। मैले अघि यहाँ मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यो हलमा आजको शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। म रामचन्द्र सापकोटा, इन्जिनियरिङ अध्ययन संस्थानको डिन। अहिले मैले।
उहाँले पनि भन्नुभयो, मेरो निम्ति ज्यादै सुखद क्षण हो यो। सुखद क्षण यस अर्थमा कि मैले जीवनी शिक्षाको विकास र निर्माणमा एउटा शिक्षाको परिवर्तनमा र शिक्षाको परिवर्तन पछाडि देशमा आउन सक्ने परिवर्तनहरूको आकलन गर्दै अध्ययन अध्यापन गर्दै आएको अवस्थामा यसपटक उपकुलपति भएपछि आफूले चाहेका धेरै कुराहरू गर्ने इच्छा मलाई थियो। त्यसको रोडम्याप मैले बनाएको थिएँ। त्यसमध्येको एउटा यो कुरा थियो। आज यसलाई सम्पन्न गर्न पाउँदा म ज्यादै खुसी भएको छु र यसको सम्पन्नतामा आज एउटा यो कार्य प्रारम्भ हुनु भनेको एक फेजको कुरा सकिनु हो। यसको स्थापनाको प्रक्रिया यहाँ आएर टुङ्गियो र अब यसको विकासको प्रक्रिया सुरु हुने भएको हुनाले म सर्वप्रथम त नेपाल सरकारलाई, जसले यसको अनुमति दियो, नेपाल सरकारप्रति, र त्यो अनुमति पाइसकेपछि पनि त्रिभुवन विश्वविद्यालयले यसलाई प्राथमिकताका साथ अगाडि बढाउँदा पनि यसको कार्यान्वयन पक्ष धेरै जटिल छ। त्यसमा हामीले नगरपालिकासँग सहकार्यको एउटा बिन्दुमा हामी आएका हौँ र मेरो अनुभवले यो सहकार्य जरुरी छ भनेर हामी अगाडि आयौँ। मेयर साहब, उपमेयर साहब र नगरपालिकाका सम्पूर्ण कार्यरत माथिल्लो स्तरका अधिकृतज्यूहरू लगायत सबैसँग कुरा भएर त्यसपछि यहाँसँग चाहे सल्लाहकार चाहे सहयोगीका रूपमा लाग्नुभएका सम्पूर्ण साथीहरूसँग कुराकानी गरिसकेपछि यो विचारलाई अगाडि बढाइयो। के हो भने नगरपालिकासितको त्रिभुवन विश्वविद्यालयको कोलाबोरेसन हो। मैले विगतका कुरा दोहोऱ्याउन चाहन्न, तर कृषि विश्वविद्यालय खोल्ने कुरामा म नै 2056 सालमा विज्ञ भएर नेपाल सरकारको प्रतिनिधि भएर म रामपुर क्याम्पस आएको हुँ। पछि त्यहाँ कृषि विश्वविद्यालय खोल्दाखेरि म नै त्रिभुवन विश्वविद्यालयको उपकुलपति भइन्जेल 8 वर्ष यहाँ पढाइ भएन कृषिमा र अहिले सम्पन्न हुन लागेको छ। त्यसबाट हामीले नगरपालिकासितको कोलाबोरेसनमा मैले यहाँलाई दुईवटा कुरा निवेदन गर्नुपर्छ। एउटा, विश्वविद्यालय कोलाबोरेसनमा बाँच्छ। संसारभरिका विश्वविद्यालयहरू आफैमा पर्फेक्ट हुँदैनन्, कम्प्लिट हुँदैनन्, उनीहरूलाई बाह्य सहयोग चाहिन्छ, आर्थिक, प्राविधिक, पोलिटिकल, नन पोलिटिकल। त्यसमाथि पनि अहिलेको यो इन्जिनियरिङ क्याम्पस स्थापनाको निम्ति हामीले महानगरपालिकासँग हामीले नै अनुरोध गरेको, महानगरपालिका रहर लागेर क्याम्पस चलाउन आउँछु भनेर होइन, त्रिभुवन विश्वविद्यालयको अति हम्बल रिक्वेस्टलाई भरतपुर महानगरपालिकाले रेस्पोन्स गरेको हो। हामीले किन अनुरोध गऱ्यौँ भन्दाखेरि एउटा त अबका शैक्षिक संस्थाहरू लोकल गभर्नेन्ससित, लोकल आवश्यकतासित, लोकालिटीसित इन्टिग्रेट गरेर जानुपर्छ। त्यो भनेको के भने अहिले पनि काठमाडौँ पढ्न जाने विद्यार्थी काठमाडौँका छन् कि बाहिरका छन् थाहा छैन। धरानमा र पोखरामा पढ्ने इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू पोखरा र धरानका छन् कि छैन थाहा छैन। तर हामी के गर्न चाहिरहेका छौँ भने यो इन्जिनियरिङ क्याम्पसमा एकजना होला हुनुहुन्छ, पुल्चोकका विद्यार्थी कति पढ्छन् त त्यहाँ भन्दा थाहा छैन, पढ्न नि सक्छ नपढ्न नि सक्छ। त्यो लोकल लेभलसँग कति एट्याच भएको छ त त्यो शैक्षिक संस्था, त्यहाँका एक्टिभिटिजहरूले लोकल्ली कति कन्ट्रिब्युट गरेका छन्, शैक्षिक संस्थाहरू लोकल्ली कति इन्टिग्रेटेड भएर गएका छन्, स्थानीय आवश्यकता कति सम्बोधन हुन सकेको छ। भरतपुर नगरपालिकाको कन्स्ट्रक्सन रिकन्स्ट्रक्सनको निम्ति हाम्रा प्रडक्टहरू कति उपयोगी छन् त, हाम्रो इन्जिनियरिङ विधामा यहाँको आवश्यकता सम्बोधन गर्ने कन्टेन्ट छ कि छैन, यस्ता कैयौँ कुराहरू सम्बोधन गर्न सक्नु भएको हुनाले यो कोलाबोरेसन नेपालमा एउटा परीक्षणको रूपमा अगाडि जान चाहन्छौँ। यो अनवरत चलिरहेको छ। के भ्रम नहोस् भने नगरपालिकाले यो क्याम्पस क्याप्चर गर्ने, त्रिभुवन विश्वविद्यालय नगरपालिकाको पैसा लिने सबै आफ्नो अधिकार प्रयोग गर्ने, त्यो भ्रम होइन। त्रिभुवन विश्वविद्यालयसित प्रशस्त क्याम्पसहरू छन्, तर सहभागिता अनुसार लोकल लेभलसँग मिलेर काम गर्ने एउटा नमुनाको रूपमा यसलाई प्रस्तुत गरौँ। एउटा रिसर्च वर्क नै हुन्छ, यसबाट आएको जुन एउटा थेसिस हुन्छ, जुन स्टेटमेन्ट हुन्छ, त्यो देशभरिका नगरपालिकालाई, देशभरिका शैक्षिक संस्थाहरूले सिक्ने कुराहरू आओस् भन्ने मेरो शुभकामना छ। मैले अर्को कुरा के पनि भन्नु, इन्जिनियरिङ क्याम्पस, त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ क्याम्पस वर्ल्डकै राम्रो क्याम्पसहरूमध्ये हो। हाम्रा इन्जिनियरहरू, हाम्रो जुन प्रडक्ट छन् त्यो वर्ल्ड वाइड रूपमा पपुलर छ। हामी संसारको कुनै पनि कुनामा गएर हाम्रो इन्जिनियरिङ विधा पढेर जाने विद्यार्थीहरू शिर झुकाउनु पर्दैन, कम्पिटेन्ट राम्रो हो। त्यो विश्वविद्यालयको भित्र आज हामी जसरी यहाँ आएका छौँ, यो चितवनको निम्ति मात्रै नभएर सिङ्गो देशको निम्ति ठुलो उपलब्धि हो। मैले यहाँलाई अनुरोध गर्नुपर्छ, आज त्रिभुवन विश्वविद्यालय संसारका 25-30 हजार विश्वविद्यालयमध्ये उत्कृष्ट 1000 भित्र पर्छ। त्रिभुवन विश्वविद्यालयको सर्टिफिकेट लिएर संसारको कुनै पनि कुनामा एउटा विद्यार्थी गयो भने संसारको उत्कृष्ट विश्वविद्यालय हार्वर्ड, अक्सफोर्ड, क्याम्ब्रिज सरह मान्यता पाउँछ। त्यो मान्यता लिएर हिँडेको विश्वविद्यालयलाई हामीले अनर गर्न सक्नुपर्छ, त्यसका विषयवस्तु प्रवेश गराउनुपर्छ, सञ्चालनमा आफ्नो ठाउँमा आउँछ। त्यस पछाडि अहिले कुरा उठ्यो। त्यसो भएर आज हामी जुन काम गरिरहेका छौँ, नाउँ यसको चितवन इन्जिनियरिङ क्याम्पस हुनसक्छ, रामपुर यसको लोकेसन हुनसक्छ, तर नेपालको निम्ति यो उत्कृष्ट एउटा महत्त्वपूर्ण पहल भएको छ। यसले अरू धेरै ठाउँमा पनि मान्छेहरू यस्ता कामहरू गर्न इन्सपायर्ड हुन सक्छ। त्यसले गर्दा आज हामी जुन अवस्थामा आज आइपुगेका छौँ, यो अवस्था ल्याउनमा सहयोग गर्ने हुने नेपाल सरकार, राजनीतिक दलका आदरणीय नेताहरू र खास गरेर भरतपुर महानगरपालिकाको सम्पूर्ण लिडरसिप र यसमा इङ्गेज साथीहरू, राजनीतिक दलका साथीहरू, म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आज त्रिभुवन विश्वविद्यालयको एउटा इन्जिनियरिङ विधा थपिएको मात्रै होइन, सिङ्गो नेपालको निम्ति हामीले दुईटा नमुना इन्जिनियरिङ विधा जरुरी छ, अरू विधाभन्दा यसको महत्त्व छ। संसारभरि नै प्राविधिक र नन प्राविधिकमा 30% प्राविधिक शिक्षा दिनुपर्छ उच्च शिक्षामा भन्ने छ। अहिले हाम्रो 12, 14, 15% छ। हामीले अझै यस्ता धेरै इन्जिनियरिङ कलेज खोलेर नेपालमा प्राविधिक शिक्षाको विस्तार गर्नुपर्छ। नेपाल सरकार यदि शिक्षामा, प्राविधिक शिक्षामा कमिटेड नै हो भने यस्ता इन्जिनियरिङ कलेज अरू खोल्नुपर्छ। 19 अरबको लगानी अहिले भन्यो भने बन्द गर्नुहोस् भन्न सक्छन् राजनीतिक लेभलमा, किनभने अरू नै काममा पैसा पुगेको छैन। तर त्यस्तो होइन, यो इन्जिनियरिङ आफैमा एउटा क्रिएटिभ इनोभेटिभ विधा भएको हुनाले यसले आफ्नो बाटो लिन्छ। धेरै मानिसले लागेको थियो चितवनमा इन्जिनियरिङ कलेज कुरा गर्दाखेरि के कुरा गरे होला भन्थे। उनीहरूले यो घर पनि देखेका थिएनन्, यो चौर पनि देखेका थिएनन्, नगरपालिका पनि देखेका थिएनन्। हामी काठमाडौँ बस्दा बस्दै यहाँ इन्जिनियरिङ कलेज त सुरु भइसक्यो त। 2 दिन अगाडिको यो 40 बिघा जमिन र आजको जमिन धेरै फरक छ। त्यसो भएर आज हामी जुन पोइन्ट अफ टाइममा, जुन पोइन्ट अफ एउटा स्टेसनमा हामी आइपुगेका छौँ, त्यो इन्जिनियरिङ कलेजको निम्ति सुखद क्षण हो। मैले यहाँ त्रिभुवन विश्वविद्यालयको कृषि क्याम्पस एउटा अप्ठ्यारोमा पर्यो, यहाँ विभिन्न किसिमको उतराव चढावहरू भए र एउटा कोर्स लिएर हामीले समझदारी गऱ्यौँ। कृषि तथा वन विश्वविद्यालयको उपकुलपति र हामी बसेर त्यसलाई कार्यान्वयनमा लाने सिलसिलामा यी जग्गाहरू यसरी आएका हुन्। मैले के अनुरोध गर्नुपर्छ भनेदेखि युनिभर्सिटी is universal, यो संसारको यस्तै हुनुपर्छ भनेर कसैले तोकेर युनिभर्सिटी चल्दैन। हामीले जसरी युनिभर्सिटी चलाउँछौँ युनिभर्सिटी त्यसरी नै चल्ने हो। युनिभर्सिटीसित एउटा फ्लेक्सिबिलिटी हुन्छ।
एउटा ब्रोडनेस हुन्छ। युनिभर्सिटी इमान्दार हुनुपर्छ, युनिभर्सिटी मुलुकप्रति कमिटेड हुनुपर्छ र मुलुकको आवश्यकतालाई सम्बोधन गर्ने युनिभर्सिटी हुनुपर्छ। तर कतिले भने दुईटा युनिभर्सिटी एकै ठाउँमा। तपाईँहरूलाई अनुरोध गर्न चाहेँ मैले, तपाईँ चाइनाको बेजिङमा जानुभयो, पुलचोकमा, थापाथलीमा, धरानमा र पोखरामा धेरै लिग्यासीहरू छ। पुराना कुराहरूलाई तोडमोड गर्न सकिन्न, तर एउटा फ्रेस स्टार्ट हो। हामीले चाहेको ढङ्गले यो जान सक्छ, चाहेको विषयमा हामी जान सक्छौँ। संसारभरिमा उत्कृष्ट भएका इन्जिनियरिङ विषयहरू हामी यहाँ प्रवेश गर्न सक्छौँ। त्यसो भएर आज जुन अवस्थामा यो इन्जिनियरिङ कलेज सुरु भएको छ त्यो ज्यादै नै उल्लेखनीय उपलब्धि हो। यो चितवनको मात्रै होइन, सिङ्गो नेपालको। मैले यहाँलाई अनुरोध गर्नुपर्छ, होला 20 जना होला, भरतपुर महानगरपालिकाका प्रडक्टहरू यदि आफूलाई क्वालिफाई गर्छन्, इन्जिनियरिङ विधाको निम्ति राम्रो गर्न सक्छन् भने मेरिट बेसिसमा नै आउनु नपर्ने किसिमको प्रावधान राख्नु जरुरी छ। त्यो प्रावधान राख्नको निम्ति हामीले एउटा हाई लेभलको कमिटी इन्जिनियरिङ अध्ययन संस्थानको डिनज्यूको अध्यक्षतामा अरू साथीहरू बसेर, क्याम्पस प्रमुखज्यू हुनुहुन्छ, यहाँको लिगल एडभाइजरहरू हुनुहुन्छ, अरू बसेर उहाँहरू छलफल गर्नुहुन्छ र उहाँहरूबाट आएको रिकमेन्डेसन त्रिभुवन विश्वविद्यालय स्वीकार्न तयार छ। हाम्रो मान्यता के हो भने कुनै पनि ठाउँमा शैक्षिक संस्था खोलिन्छ भने त्यो व्यापारको लागि अथवा अन्तर्राष्ट्रिय इम्प्लोइमेन्टको निम्ति खोलेको होइन, लोकल इन्ट्रेस्ट पनि सर्भ गर्नुपर्छ शैक्षिक संस्थाहरूले। प्रोभाइडेड के हो भने उनीहरूले मिनिमम रिक्वायरमेन्ट पुरा गर्नुपर्छ। त्यस कारणले गर्दा आज हामी नगरपालिकासित कोलाबोरेसन गर्दैछौँ। त्यो कोलाबोरेसनमा हाम्रो हार्दिकता छ, सहभागिता छ, इनपुट लिनेछौँ र यसको उपस्थितिको अर्थ हुनेछ। आज यो त्रिभुवन विश्वविद्यालयको 40 बिघा जमिन यहाँ फेला पर्यो भनेर खुर्का यहाँ उपस्थित हुन आउनुभन्दा पनि त्रिभुवन विश्वविद्यालयसँग क्रिएटिभ र इनोभेटिभ आइडिया भएर नेपालको डेभलपमेन्टको सँगसँगै यहाँका तमाम सहयोगी साथीहरूलाई पनि सहयोग पुग्छ भन्ने भावनाबाट प्रेरित भएर हामी यहाँ आएका छौँ। हामी यो देखाउन चाहन्छौँ देशभरिका मानिसहरूलाई कि भरतपुर महानगरपालिका र त्रिभुवन विश्वविद्यालयको सहकार्यले सिङ्गो देशलाई प्रभाव पार्ने के कुराहरू हुन्छ, के कानुन बन्छ, के सम्झौता हुन्छ, कसरी लोकल लेभलमा ती शैक्षिक संस्थाहरूले त्यहाँका मानिसहरूको मन जित्छ त। मलाई अहिले पनि लाग्छ काठमाडौँ बसेका कैयौँ कलेजहरू, देशैभरिका कलेजहरूले लोकल इन्ट्रेस्टलाई कति सर्भ गरेका छन् भन्दा हाम्रो पौराणिक ढङ्गले भइरहेका छैन। क्याम्पस खोल्ने भनेको सजिलो भएको भए आजभन्दा 30 दशकभित्रमा धेरै खुल्थ्यो नि त। इन्जिनियरिङ क्याम्पस नेपालमा 30 वर्षसम्म नखुलेको, आङ्गिक अथवा सरकारी लगानीमा इन्जिनियरिङ क्याम्पस 30 वर्ष पछाडि यो पहिलो हो र यो पहिलोमा पनि सरकारको लगानी के कुरा भन्यो भने सामान्य रूपमा प्रारम्भ भएको छ। त्यसले गर्दा आज हामी जुन काम गरेका छौँ, हामीसँग एउटा भिजनले गाइड गरेको छ, एउटा ड्रिमले गाइड गरेको छ, कमिटमेन्टले गाइड गरेको छ। अपरेसनल लेभल धेरै गाह्रो छ। अहिले डिनज्यूले भनिसक्नुभयो, सबै कुरा पुरा भएर अनि विद्यार्थी ल्याउने संस्थाहरू मैले देखाएको छैन। चाहे नेपालका कलेज हुन्, चाहे उच्च माध्यमिक शिक्षाका स्कुलहरू हुन्। हामी नै वीरेन्द्र क्याम्पसमा पढ्दाखेरिको अवस्था भन्ने हो भनेदेखि पहिला विद्यार्थी अनि कलेज हो, तर यहाँ त पहिला कलेज अनि विद्यार्थी हुँदैछ। त्यसो भएर हामी धेरै एडभान्स लेभलमा भएका छौँ। यहाँ मेरा पुलचोकको अनुभवी क्याम्पस प्रमुख यहाँ हुनुहुन्छ। हामीले हेर्दाखेरि यो एउटा उत्तम किसिमको अहिले डिनज्यूले पनि भन्नुभयो नमुनाको इन्जिनियरिङ क्याम्पस चल्छ। यो मैले नमुना किन भन्दा
आज शुभारम्भ भएको छ। यो कार्यक्रममा अलिकति ढिलो भएको हुनाले म क्षमा प्रार्थी गर्न चाहन्छु।
हुनुभएको छ। मैले यसपछि नेकपाका अध्यक्षज्यूलाई आसन ग्रहण सँगसँगै मन्तव्यको लागि पनि यहाँ आमन्त्रण गर्न चाहन्छु।
विरोधहरू सबै चिजहरू आपसी सहमतिबाट, बौद्धिक छलफलबाट एउटा चाहिँ अगाडि बढ्नेछ भन्ने कुराको हामीले आशा लिएका छौँ र यस हिसाबले पनि यो इन्जिनियरिङ कलेजको धेरै महत्त्व छ। जमिनका सन्दर्भमा केही समस्या छन् भने कहाँ छुट्याउने, कहाँ बसाउने भन्ने कुराको टुङ्गो लागेपछि भवनको शिलान्यास हुन्छ र यो अगाडि बढ्छ।
चाहन्छु। त्यसै गरी समाजवादी पार्टी नेपाल एवं आभार प्रकट गर्न चाहन्छु। हामी सबै देख्न सक्छौँ भन्ने सारभूत कुरा मैले यहाँ उहाँबाट पाएँ। अब यहाँ बिचमा
जोडिएको जुन टिम छ जसले आज यो ऐतिहासिक र महत्त्वपूर्ण कार्यको थालनी भइरहेको छ, यसको निम्ति म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र निश्चय नै चितवनको विकासको गतिमा एक ढङ्गले भन्ने
अधिकारी जनकराज पन्त सरलाई पनि मञ्चमा
पलटको स्थितिबाट अगाडि बढिरहेको छ। भौतिक पूर्वाधारका दृष्टिले मात्रै पनि होइन, शिक्षाका दृष्टिले पनि, त्यो पनि अझै वैज्ञानिक, सर्वसुलभ र अहिलेको आवश्यकता अनुसारको जुन खालको चाहिँ एउटा यो क्याम्पसको शुभारम्भ हुन गइरहेको छ र यो चितवनकै निम्ति महत्त्वपूर्ण कार्य हो र चितवनको मात्रै नभइकन देशकै महत्त्वपूर्ण हो, किनकि हामीले शिक्षामा आमूल परिवर्तन नगरेसम्म यो राष्ट्रलाई समृद्धिको मूल मार्गमा पुर्याउन हामीले सक्दैनौँ।
यस कुराको हिसाबले यो कलेजको आफै
सिँगो एउटा कृषि विश्वविद्यालय यहीँ हामीले स्थापना गऱ्यौँ। हिजो सामान्य द्वन्द्व पनि रह्यो त्रिभुवन विश्वविद्यालय र कृषि विश्वविद्यालयको बिचमा, त्यो दिन पनि हामीलाई राम्रोसँग थाहा छ। तर सबै विश्वविद्यालयहरू बुझ्नुपर्छ, कोही कसैको प्रतिस्पर्धी होइन। हामी चितवनमा अझै सकिन्छ भने अर्को विश्वविद्यालय पनि ल्याउनुपर्छ, सकिन्छ भने संस्कृत विश्वविद्यालयको पनि केही न केही कार्यक्रम ल्याउनुपर्छ, पूर्वाञ्चल विश्वविद्यालयको पनि त्यही सरकारी ढङ्गको कार्यक्रमहरू ल्याउनुपर्छ। त्यसैले हामीले कसैले कसैलाई प्रतिस्पर्धी देख्ने होइन कि यो इन्जिनियरिङ कलेजलाई अब हामी सबै मिलेर, विशेष गरी म महानगरपालिकाले इनिसिएसन लिएको छ, म यहाँका स्थानीय साथीहरूलाई जुनसुकै राजनीतिक पार्टीमा हुनुहुन्छ, यो हामी समग्रको लागि गर्वको विषय हो कि आज हाम्रो भाइ बहिनी कहाँ पढ्छ अब भन्दै गर्दा चितवन इन्जिनियरिङ कलेजमा पढ्छ भन्दै गर्दा हामी सबैको लागि गर्वको विषय बन्नुपर्छ। त्यसको लागि हामी सबै एकबद्ध भएर यो इन्जिनियरिङ कलेज सफल पार्नको लागि सिङ्गो चितवनका राजनीतिक दलहरूको प्रतिबद्धता छ। महानगरले चाल्ने हरेक कदममा हाम्रो साथ छ। त्रिभुवन विश्वविद्यालयले चाल्ने हरेक कदममा चितवनका राजनीतिक पार्टीहरू जसरी हिजो आन्दोलन गर्दा एक ढिक्का भएर एकै ठाउँमा थिए, यो इन्जिनियरिङ कलेज सम्पन्न गर्नको लागि, सफल पार्नको लागि हामी सबै एकै ठाउँमा उभिने प्रतिबद्धता म नेपाली कङ्ग्रेस चितवनको सभापतिको नाताले दिँदै आज मैले थाहा छ कि यही शैक्षिक सत्रबाट यहाँ कम्प्युटर इन्जिनियरको पढाइ सुरु हुँदैछ 48 जना विद्यार्थी लिएर। अर्को वर्ष 7वटा फ्याकल्टी उहाँले भनिसक्नु भएको छ। छिटोभन्दा छिटो धेरै फ्याकल्टीहरू सिभिल इन्जिनियरदेखि सबै इन्जिनियरहरू पढ्नु पर्दा कहाँ जाने भन्दा चितवन इन्जिनियरिङ कलेजमा गएर प्रतिस्पर्धा गर्ने भनेर देशभरिका मान्छेले गर्व गर्नको लागि यो चितवन इन्जिनियरिङ कलेज सफल होस्, शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
हुने पार्टीका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू सबैको एउटा किसिमको जोडबाट आज एउटा यो कृषि र वन विश्वविद्यालयको कुरा र टियुको बीचको जमिनको कुरा पनि करिब करिब टुङ्गिएको छ। अब केही समस्या आउँछ। हुन त के छ भने क्रान्ति गर्न बरु सजिलो, राज्य सत्ता पल्टाउन सजिलो, फाल्न सजिलो, तर जग्गाको स्वामित्वको हस्तान्तरण त्यो बहुत गाह्रो रहेछ। जमिनको कुरा एउटाबाट अर्कोमा जाने भनेको धेरै गाह्रो चिज रहेछ। जुन गाह्रो चिज आज हाम्रो भिसी तीर्थ खनियाजी भएर र यस्तै प्रकारले कृषि तथा वन विश्वविद्यालयका भिसीज्यू उहाँहरूको पहलकदमी र हाम्रो पार्टीको अध्यक्ष अथवा पूर्व प्रधानमन्त्रीज्यू सबैको पहलकदमीबाट हामी यहाँसम्म आइपुगेका छौँ। र अब ठुलो यहाँको सम्पूर्ण स्वामित्व ओगटेर बसेको त्रिभुवन विश्वविद्यालय अब अहिले 40 बिघामा आएर बसेको छ। तर त्यतिमा अब कृषि तथा वन विश्वविद्यालयले नाखुस हुनु पर्दैन, नाखुस हुनु जरुरी छैन। यो सबै हाम्रै भए हुन्थ्यो, यो टियुको नभए हुन्थ्यो भन्ने पनि कतकतै मनमा होला। तर अब यो सबै चिज त भएको छ भने अर्कोतिर यहाँ कृषि र वन विश्वविद्यालयलाई नपुगेको जग्गा छ भने राज्यले अरू कतै फेरि व्यवस्था गर्दै जान्छ, किनभने यो हाम्रो प्राथमिकताकै विषयवस्तु हो। तर यहाँ त्रिभुवन युनिभर्सिटी पनि इन्जिनियरिङ कलेजको रूपमा यहाँ रहँदाखेरि आपसमा यहाँ जुन प्रकारको स्वस्थ प्रतिस्पर्धा हुन्छ, त्रिभुवन युनिभर्सिटीबाट जुन किसिमको ज्ञानहरू छ त्यो उता ट्रान्सफर हुने, उताको ट्रान्सफर यतातिर हुने, राम्रो कुराहरूको ट्रान्सफर भएर राम्रो दुईटै राम्रो दिशातिर अगाडि बढ्लान् भन्ने हामीलाई लागेको छ।
धन्यवाद सर।
बाँकी छ, लागत पनि जुटाउन बाँकी छ, सहयोग सबैको मिल्नेछ भन्ने समग्रमा उहाँको मन्तव्यमा आइसकेको छ। अब भने स्वागत मन्तव्यको पालो आएको छ। आदरणीय भरतपुर महानगरपालिकाको उपमेयर पार्वती शाह ठकुरीजीलाई संक्षिप्त मिठो स्वागत मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु। हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न
प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथिगणहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै खुसियाली बाँड्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। बीच भागमा भइरहँदाखेरि जनताहरूले
हुँदै गर्दा हामी सबै हर्षित छौँ। इन्जिनियरिङ पढ्ने भन्ने बित्तिकै कति पर्छ, प्राइभेटमा इन्जिनियर पढ्दा, काठमाडौँमा गएर पढ्न पर्दाका पीडा हामी सबैले बेहोरेका थियौँ कि अब मात्र चितवन इन्जिनियरिङ कलेज आइसके पछाडि अब चितवनलाई शैक्षिक नगरी हो भनेर भन्दै गर्दा अब कसैले प्रश्न चिन्ह खडा गर्ने ठाउँ बाँकी छैन। त्यसैले आज यो जुन एउटा हामीले सशक्त ढङ्गबाट यसको तयारीका साथ भरतपुर महानगरपालिकाले आवश्यक पहल गर्यो। म सिङ्गो भरतपुर महानगरपालिकाका प्रमुख लगायत सम्पूर्ण टिमलाई नेपाली कङ्ग्रेस चितवनको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसमा हामी समग्र चितवनवासीको लागि उहाँले पक्कै पनि उहाँ धेरै समय अब उपकुलपति रहनु हुने छैन, उहाँको एक महिना पनि छैन, लगभग 2 हप्ता 3 हप्ता, तर उपकुलपति छोडेर जाँदै गर्दा चितवनवासीलाई इन्जिनियरिङ कलेज उपहार दिएर जाँदै हुनुहुन्छ भने सिङ्गो चितवनको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। आज हामी जुन एउटा उत्साहका साथ आएका छौँ।
छोटो मिठो धन्यवाद। कार्यक्रम सञ्चालक भरतपुर महानगरपालिका प्रमुख तीर्थ खनियाज्यू, भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहालज्यू, प्रदेश सभाका सम्पूर्ण मान्य सांसदज्यूहरू, पार्टीका प्रमुख अनि प्रतिनिधि, आज हामी अत्यन्त एउटा खुसियाली क्षणमा छौँ, किनभने ठुलो मेहनत र परिश्रमका साथ हामीले एउटा ठुलो उपलब्धि प्राप्त गर्न सुरुवात गरिरहेका।
तर हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस चाहिँ रहेन रहेछ भरतपुरमा र यो असाध्यै खुसीको कुरा छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस हामीले एक्सपान्सन गर्न सक्नु र यो भरतपुर महानगरपालिकाभित्र यो साह्रै गौरवशाली कुरा हुन आउँछ। यो एउटा क्याम्पसको यहाँ स्थापना हुनु असाध्यै खुसीको कुरा हुन आउँछ र हामी यसलाई चाहिँ एउटा नमुना इन्जिनियरिङ क्याम्पसको रूपमा विकास गर्न चाहन्छौँ। यीहरू सबैको सहयोगले र महानगरपालिकाको मुख्य सहयोग हामीले अपेक्षा गर्छौँ। यो सबैको सहयोगले हामीले यो इन्जिनियरिङ क्याम्पसलाई नेपालको नमुना इन्जिनियरिङ क्याम्पस बनाउने, 7वटा इन्जिनियरिङ विधाहरूमा कार्यक्रमहरू सञ्चालन गर्ने र अहिलेको हाम्रो प्रोजेक्सन अनुसार हामीलाई 19 अरब रुपियाँ टोटल खर्च हुन्छ यसमा। त्यसमा सहयोग गर्नलाई सबैलाई म असाध्यै आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र आज यो शुभारम्भ कार्यक्रममा मैले इन्जिनियरिङ अध्ययन संस्थानको डिनको हिसाबले, किनभने मेरो दायित्व असाध्यै धेरै रहन्छ यसमा, त्यसो भएको हुनाले यो चाहिँ साह्रै महत्त्व राख्ने हुनाले यो कार्यक्रममा यसरी चाहिँ सहभागी हुन पाउनु मलाई असाध्यै खुसी लागेको छ। Thank you very much.
म यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि भूमिका खेल्नुहुने हाम्रो भिसी आदरणीय दाजु डाक्टर तीर्थ खनियाज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र विशेष गरी भरतपुर महानगरपालिकाको प्रमुख आदरणीय रेणु दाहालको ज्यूको नेतृत्वमा जुन एउटा दुई पक्षीय नेतृत्वमा आज हामीले एउटा सफल कार्यक्रम गर्नलाई, स्थापना गर्नलाई सुरुवात गर्नको लागि आज यो अत्यन्त शुभारम्भ कार्यक्रमको लागि यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्था पार्टीका प्रमुख प्रतिनिधिज्यूहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
चाहन्छु। मलाई के लाग्छ भने यो शिक्षा भन्ने विषय यस्तो चिज रहेछ जसको जरा चाहिँ तितो हुने र फल चाहिँ मिठो हुने। त्यस्तो चिजमा हामीले अब यसलाई शुभारम्भ गरेका छौँ, फलमा पुर्याउनु पर्नेछ, छिटो नै फलमा पुर्याउनु पर्ने अवस्था भएको हुनाले हामीले यसलाई महत्त्व दिएर यो तातो गर्मीको क्षणमा पनि हामी धैर्यतापूर्वक बसिरहेका छौँ। यही क्रममा माननीय रामलाल महतो पार्नुभएको छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु।
समारोहका सभापति, त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ विभागका डिन आदरणीय रामचन्द्र सापकोटा सर, त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका उपकुलपति, हामी सबैले चिनेको सिङ्गो चितवनवासीको एउटा शिक्षाको क्षेत्रमा चितवनवासीको गहना भन्न हामीले म रुचाउँछु आदरणीय त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाज्यू, भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाहालज्यू, उपमेयरज्यू, राजनीतिक पार्टीका सहकर्मी मित्रहरू, सम्म प्रतीक्षा गरेको चितवनमा इन्जिनियरिङ कलेज खोल्नुपर्छ भनेर चितवनका राजनीतिक पार्टीहरूको बिचमा धेरै पहिलादेखि छलफल, बहस, परामर्श भयो। तर हाम्रो सपना सपनामै सीमित थियो कि आज त्यो सपना पुरा भएको छ। कि आज सिङ्गो चितवनवासीको लागि आजको दिन गौरव र एउटा भोलिको लागि, भोलिका दिनहरूमा भोलि चितवनका हरेक युवा भाइ बहिनीहरूले सम्झन लायकको दिन बन्नेछ भन्ने मैले विश्वास लिएको छु।
आज त्यो थोरै भए पनि न्यूनीकरण भएको छ। बीच भागमा कुनै पनि क्षेत्रको जनताका छोराछोरीहरूले आज यस ठाउँमा आएर पढ्न पाउने एउटा सुविधा सम्पन्न एउटा क्याम्पस हामीले उद्घाटन गर्न गइरहेका छौँ। र विशेष गरी भरतपुर महानगरपालिकाका जनताहरूले त घरमै दाल भात खाएर साइकल चढेर अथवा पैदल हिँडेर आएर पनि आफ्नो यस ठाउँमा पढ्न पाउने एउटा सुविधा यहाँहरूले हामीले प्राप्त गर्दैछौँ। तसर्थ।
सानोदेखि ठुलोसम्म पढ्ने ठाउँ हो। त्यसैले हामीले यहाँ शुभारम्भ प्लस सुधारको कुरा पनि सँगसँगै गर्ने एउटा अवसर पाएका छौँ। सुदृढ हिसाबले, अन्त चिनिने हिसाबले यो क्याम्पस अगाडि बढ्नेछ भन्ने शुभेच्छाहरू यहाँ प्रकट भइरहेका छन्। यसपछि यो क्याम्पस लगायत सिङ्गो भरतपुरलाई एउटा दिशाबोध गरिरहनुभएका आदरणीय मेयर रेणु दाहालज्यूलाई आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
हाम्रो प्रयास छ, हामी कति सफल हुन्छौँ हामी भन्न सक्दैनौँ, भोलिको दिनले देखाउला। सकेसम्म हाम्रो कोसिस छ, जसरी पनि हामी लागेपछि यदि जनताको हितमा छ, महानगरको हितमा छ, सम्पूर्ण देशवासीको हितमा छ भनेपछि हामी त्यसरी सक्रियताका साथ लाग्यौँ भनेपछि, सामूहिक ढङ्गले अगाडि बढ्यौँ भनेपछि हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ। र अब हामी निकट भविष्यमा भरतपुर महानगरपालिका, त्यो पनि फेरि यो हुन त हामीले जग्गा देखाएका छौँ, वडा नम्बर 15 परेको छ, वडा नम्बर 15 परेको छ, तर अरू पनि जग्गाहरू देखाइएको छ, सायद कहाँ हुनसक्छ। सकेसम्म चितवन जिल्लामा नै एउटा खुला विश्वविद्यालय, ओपन युनिभर्सिटी भन्छ, खुला विश्वविद्यालयका लागि पनि हामीले प्रस्ताव, त्यो प्रपोजल भरतपुर महानगरपालिकाको तर्फबाट हामीले अगाडि बढाएका छौँ। सायद त्यसमा पनि हामीलाई सफलता मिल्छ कि भन्ने हामीलाई विश्वास छ। भोलिको दिनमा त्यसलाई हामीले अलिकति धैर्यता गर्नु जरुरी छ। सायद अब हामी सबैको प्रयत्न भयो भने त्यसमा पनि हामीलाई सफलता मिल्छ भन्ने हामीलाई दृढ विश्वास छ। एउटा पवित्र चाहना, भावना र उद्देश्य नहुन्थ्यो भनेदेखि र हामी सबैको यसमा एउटा साथ होस्टेमा हैसे नहुन्थ्यो भनेपछि सायद यति छोटो समयमा यो सम्भव हुने थिएन होला। साह्रै नै एउटा जटिल कुरा थियो, प्रक्रियागत झन्झटका कुराहरू थिए, सबै चिजहरूका बावजुद पनि हाम्रो सकारात्मक प्रयासका बावजुद हामी सफल भएका छौँ। त्यसर्थ म भरतपुर महानगरपालिकाको तर्फबाट त्रिभुवन विश्वविद्यालयका आदरणीय उपकुलपतिज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी सबैलाई त्रिभुवन विश्वविद्यालय, भरतपुर महानगरपालिका, चितवनवासी, हामी सबै यहाँका राजनीतिक पार्टीहरू, हामी सबै बधाईका पात्र छौँ। आजका दिनमा सबैलाई एकमुष्ट बधाई पनि दिन चाहन्छु। बिघा जग्गा त्रिभुवन विश्वविद्यालयलाई दिएर अरू बाँकी कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई भन्ने निर्णय तत्कालीन अवस्थामा क्याबिनेटबाट, मन्त्री परिषदबाट भएको निर्णयको आधारमा हामी यो प्रक्रियाका साथ अगाडि बढेका छौँ। अब 40 बिघा जग्गा कहाँनिरको भन्ने कुरा पनि लगभग यकिन मौखिक हिसाबले यकिन त्यो सहमति समझदारी भएका छ, तर पनि अब अझै थप केही खालको आवश्यक सल्लाह, समझदारी अथवा छलफल गर्नुपर्ने छ भने पनि त्यसका लागि कोही पनि यहाँ बाधक बन्ने छैन, कोही पनि बाधक बन्ने छैन। सहकार्य गरेर, समन्वय गरेर हामी अगाडि बढ्नेछौँ र अहिले तत्कालका लागि यो ठाउँबाट पठन पाठन अगाडि बढ्नेछ। आगामी दिनमा 40 बिघा जग्गा मध्यभित्रबाटै आगामी भौतिक पूर्वाधारका कामहरू अगाडि बढ्नेछन् इन्जिनियरिङ क्याम्पसका लागि भन्ने कुरा पनि म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँ स्पष्ट पार्न चाहन्छु। यसमा कोही पनि दुविधाग्रस्त नहुनका लागि, यो अलिकति त्यो खालको कुनै खालको कन्फ्युजनहरू नराख्नका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। कृषि तथा वन विज्ञान विश्वविद्यालय परिवारलाई पनि म आग्रह गर्न चाहन्छु। आखिरी विकास र समृद्धिको यात्रामा हामीसँग अगाडि बढ्ने हो। सबै।
चिज आवश्यकता अहिलेको समयको मागका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो हिसाबलाई, यो विषयलाई पनि मध्यनजर गरेर सबैलाई यसलाई सकारात्मक हिसाबले बुद्धि दिनको लागि पनि म भरतपुर महानगरपालिकाको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसर्थ अन्तमा कि प्रहरी स्कुल सञ्चालन गर्ने यही शैक्षिक सत्रबाट, यही आर्थिक यही वर्षबाट अहिलेकै शैक्षिक सत्रबाट प्रहरी स्कुल प्रहरी विद्यालय सञ्चालन गर्ने भनेर भनिएका थियौँ। जनताको बिचमा हामीले यो कुरा चाहिँ प्रस्तुत गरेका थियौँ र सायद हामीले गरेको बाचा हामीले पुरा गऱ्यौँ। अहिलेकै यही शैक्षिक सत्रबाट यो प्रहरी विद्यालय भरतपुर महानगरपालिका वडा नम्बर 14मा शान्तिपुर भन्ने ठाउँमा अहिले सञ्चालन भइसकेको छ। त्यसै गरी भरतपुर महानगर अहिले हामी भनिराखेका छौँ, अहिलेको शिक्षा प्राविधिक शिक्षा, प्राविधिक शिक्षामा जो छ सिङ्गो राष्ट्र, केन्द्र सरकार, हामी सबै तहगत सरकारले पनि अहिलेको आवश्यकतालाई मध्यनजर गरेर हामीले जोड दिइराखेका छौँ र भरतपुर महानगरपालिका पनि एउटा शिक्षाको पनि एउटा हब बन्नुपर्छ भन्ने हिसाबले प्राविधिक शिक्षालाई जोड दिने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र अहिले भरतपुर महानगरपालिका एउटा त सिटिबिटी अन्तर्गतको एउटा प्राविधिक शिक्षा सञ्चालन छ नै, फेरि महिलाहरूको छुट्टै एउटा सिटिबिटी अन्तर्गतको महिला शिक्षालय, प्राविधिक शिक्षालय भनेर भरतपुर महानगरपालिका वडा नम्बर 23मा अब त्यसलाई पनि यही शैक्षिक सत्रबाट शुभारम्भ गर्ने, सुरुवात गर्ने उद्देश्यको साथ अगाडि बढेका छौँ। सायद हामी उद्देश्यमा कति सफलता हासिल गर्न सक्छौँ त्यो भोलिको दिनले देखाउला। सायद हामी सबैको सामूहिक प्रयत्न भयो भनेपछि हामी निकट भविष्यमा त्यो पनि हामी सुरुवात गर्न सक्नेछौँ भन्ने हामीलाई धेरै विश्वास छ। यसर्थ म धेरै विषयवस्तुहरू राख्न चाहदिनँ, भनेको कुरा सकेसम्म पुरा गर्नका लागि हामी अगाडि बढिराखेका छौँ। हुनसक्छ थुप्रै बाधा अडचनहरू हामी सकारात्मक उद्देश्यका साथ, सकारात्मक सोच र उद्देश्यका साथ अगाडि बढ्दै गर्दाखेरि पनि कतिपय नकारात्मक खालका टिका टिप्पणीहरू, बाधा अडचनहरू, अप्ठ्याराहरू, जटिलताहरू पनि हामीले सामना गर्नु परिराखेको छ। जस्तो कि यहीँनिर हामीले अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि यही वडा नम्बर 15 भरतपुर महानगरपालिकाको वडा नम्बर 15मा हामीले त्यो कार्यलाई अगाडि बढाउँदाखेरि पनि थुप्रै खालका जटिलताहरू, अप्ठ्याराहरू हामीले पार गऱ्यौँ र हामी उद्देश्यमा हामी एकदमै दृढ थियौँ र सकारात्मक सोचका साथ हामी अगाडि बढेका थियौँ, त्यसमा हामीले सफलता हासिल गऱ्यौँ। र अहिले यही वडा नम्बर 15मा फेरि अहिले एउटा चितवन ईन्जिनियरिङ्ग क्याम्पस रामपुर भनेर अहिले आज हामी शुभारम्भ गर्दैछौँ। यसमा पनि हामीलाई सफलता मिलेको छ। अब हामी निकै खुसी, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू अझ बढी खुसी हुनुहुन्छ होला सायद। आजभन्दा ठिक 6 महिना अगाडिदेखि हामीले चितवन जिल्लामा अब एउटा सबै खालको एउटा विकासको एउटा लहर जो देखिएको छ, हिजो नै एउटा स्वास्थ्यको एउटा हब, स्वास्थ्यको एउटा चाहिँ मेडिकल सिटीको रूप परिचय पाएको चितवन जिल्ला शिक्षाको क्षेत्रमा पनि यसरी नै एउटा गुणात्मक फड्को मार्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ र आजभन्दा ठिक 6 महिना अगाडिदेखिको हाम्रो कृषि वन विज्ञान विश्वविद्यालय पनि हाम्रै यहीँ छ, त्यो पनि हाम्रो लागि अत्यावश्यक छ, असाध्यै महत्त्वपूर्ण विषय हो। त्यसै गरी यो चितवन ईन्जिनियरिङ्ग क्याम्पस पनि हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण विषय हो। यही भरतपुर महानगरपालिकामा दुईवटा मेडिकल कलेजहरू छन्, चितवन दुईवटा मेडिकल कलेजहरू छन्, त्यो पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्। लगायत थुप्रै कलेजहरू सरकारी तथा निजी क्षेत्रबाट खोलिएका कलेजहरू, स्कुलहरू, विद्यालयहरू यहाँ छन्, ती सबै हाम्रा लागि महत्त्वपूर्ण छन्। सबैलाई हामीले आवश्यकता अनुसार र प्राथमिकताका आधारमा सहयोग महानगरपालिका स्थानीय सरकारको तर्फबाट रहनेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। मलाई त अझ सकेसम्म भरतपुर भइदिए हुन्थ्यो भन्ने लागेको छ। अब भोलिको दिनमा यसमा फेरि पनि हामी छलफल गरेर अगाडि बढौँला। चितवन अब समग्र हिसाबले देशकै एउटा केन्द्र भाग छ, त्यो हिसाबले पनि त्यसमा अब नामको पछाडि अब त्यति धेरै हामी त्यहाँ बहस गर्न जरुरी छ जस्तो पनि लाग्दैन। अब यो चितवन ईन्जिनियरिङ्ग क्याम्पस रामपुर जो यहाँ अहिले शुभारम्भ भएको छ, आगामी दिनमा जुन उद्देश्यका साथ हामी अगाडि बढ्न खोजेका छौँ, यो देशकै एउटा ईन्जिनियरिङ्ग क्याम्पस अध्ययन गर्ने, पठन पाठन गर्ने सम्पूर्ण देशवासीको लागि एउटा आकर्षणको थलो बन्नेछ, हामी बनाइ छाड्नेछौँ भन्ने विश्वास दिलाउँदै म आफ्नो ठाउँबाट भरतपुर महानगरपालिकाको तर्फबाट आवश्यक सहयोग, समन्वय, सहकार्य जस्तो सुकै हामीले 6 महिनादेखिको अथक प्रयासबाट यहाँसम्म आएका छौँ। अहिले पनि अघि नै नेपाली काङ्ग्रेसका सभापतिज्यूले भन्नुभएको थियो, कोही पनि हामी सबै एउटा सहकार्य गरेर अगाडि बढ्नु, विकास र समृद्धिको यात्रामा कोही पक्ष विपक्ष अथवा कोही प्रतिस्पर्धी प्रतिपक्षी हुन सक्दैन, प्रतिस्पर्धी हुन सक्दैन। हामी सकारात्मक हिसाबले सहकार्य गरेर अगाडि बढ्ने हो। प्रतिस्पर्धी हिसाबले सोचियो भनेपछि हामी अगाडि बढ्न सक्दैनौँ। यसर्थ म के विश्वास दिलाउन चाहन्छु।
हामीले यो कार्यको चाहिँ थालनी भएको छ। निश्चय नै यो कार्य थालनी गर्दै जाँदा केही अप्ठ्यारा, केही अप्ठ्यारो स्थितिबाट पनि गुज्रिन पर्ने पनि देखिएको थियो। तर पनि फेरि के हो त भनेदेखि यो कसैको व्यक्तिगत कुरो पनि होइन र यो शिक्षालाई सही ढङ्गबाट अझै चितवनको गरिमामय शानका साथ यसलाई अगाडि बढाउन पर्ने भएको हुनाले पनि स्वाभाविक रूपमा म पार्टीको तर्फबाट यो कलेजलाई, यो क्याम्पसलाई अगाडि बढाउनको निम्ति दलको तर्फबाट कहीँ कतै चाहिँ यसको चाहिँ अब अप्ठ्यारो हुने छैन। म पार्टीको तर्फबाट, जिल्ला पार्टीको तर्फबाट प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
एउटा पठन पाठनको एउटा हब भरतपुर बन्नुपर्छ, चितवन जिल्ला बन्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। हामीले जे भनेका छौँ यो बिचमा लगभग स्थानीय तहको निर्वाचन भएर आइसके पछाडि जे जे भनिएको छ त्यो त्यो चिजहरू सकेसम्म पुरा गर्ने दृढ अठोट हामी सबैको छ। हामी सबै जनप्रतिनिधिहरू, यहाँका राजनीतिक पार्टीहरू, यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू, हामी सबै एउटा सकारात्मक सोचका साथ र सामूहिक एउटा भावना र प्रयत्नका साथ हामी अगाडि बढेका छौँ। यसर्थ हामी सफल भएका छौँ। अहिले हामीले यही शैक्षिक सत्रबाट, यही वर्षबाट शुभारम्भ गरौँ, सुरुवात गरौँ भनेर अगाडि बढिएको छ। यो वर्ष यहीबाट पठन पाठन हुनेछ। अघि नै यहाँ अरबका कुराहरू आइसकेको छ। आगामी दिनका लागि त्यो बजेट ल्याउने कुरा, बजेट लिने कुरा, यहाँको यसको लागि भोलि आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माण गर्ने कुरा भोलिको दिनमा छँदैछ। अहिले तत्कालका लागि यहाँबाट शुभारम्भ गर्ने, सञ्चालन गर्ने प्रक्रिया अगाडि बढेको छ। र भोलि यहाँ यो विश्वविद्यालय, खास गरेर यहाँ यो कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरमा रहेको, हुन त जग्गा त त्रिभुवन विश्वविद्यालयकै हो, क्याबिनेटले निर्णय गरेको छ 40 बिघा जग्गा त्रिभुवन विश्वविद्यालयलाई दिएर अरू बाँकी जग्गा कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई यहाँ सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्पूर्ण र हार्दिक हार्दिक महानुभावहरूले भन्नुभएको जस्तै सायद म आजको दिनमा निकै नै खुसी महसुस भइराखेको छ मलाई। सायद त्रिभुवन विश्वविद्यालयका आदरणीय विशी सर र भरतपुर महानगरपालिकाको हामी दुईटैको सहकार्यबाट यो छोटो समयमा 6 महिनाको यो अवधिमा यो सम्भव भयो र यही शैक्षिक सत्रबाट, यही अहिलेकै सत्रबाट शुभारम्भ गरौँ, सुरुवात गरौँ। 7वटा फ्याकल्टीहरू विषयगत अध्ययन गर्ने इन्जिनियरिङ विषयगत फ्याकल्टीहरूका विषयमा 7वटा विषयहरूमध्ये अहिले तत्काल यही वर्ष सुरुवात गर्ने गरी कम्प्युटर इन्जिनियरिङको पढाइ सुरुवात गर्ने गरी यो अवस्थामा हामी आइपुगेका छौँ।
क्याम्पस कि रामपुर क्याम्पस प्रधान वा उहाँको अनुपस्थिति
मगे फालेको त्यो मगे गाई त्यो मगे बाबा हरे डाँडीमा त्यहाँबाट क्याम्पस खोल्नु पर्छ।
र उहाँको प्रतिनिधिज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु। आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध। 29सम्म वडा कार्यालय हुनुहुन्छ। 1 देखि 29 नम्बर वडाका प्रमुख वडा अध्यक्षज्यूहरूलाई पनि सादर आमन्त्रण गर्न चाहन्छु।
अनुमतिले यो ब्यानरमा लेखिएको कुराहरू पढ्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान, चितवन इन्जिनियरिङ क्याम्पस रामपुर, इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस चितवन इन्जिनियरिङ क्याम्पस रामपुरको शुभारम्भ कार्यक्रम 2076 श्रावण 19 गते, आयोजक त्रिवी र भरतपुर महानगरपालिका। नमस्कार।
भोलिदेखिको यात्रा हामी कसरी तय गर्दैछौँ, कस कसको सहकार्य रहन्छ र यो चितवनमा रहिरहँदा यसले समेट्ने क्षेत्र, यसका फ्याकल्टीहरू लगायतका विषयमा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको तर्फबाट समग्र विषयहरू यस सम्मानित उपस्थितिका समक्ष राखिदिन हुनको लागि आजका यस कार्यक्रमका अध्यक्ष एवं इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक रामचन्द्र सापकोटा सरलाई आमन्त्रण गर्न चाहन्छु।